जय होस्। हरेक दिन यी 5 सङ्कल्प गर्नुस्, तपाईको जीवन स्वर्गतुल्य हुनेछ। तपाईले प्रत्येक दिन गर्ने 5 सङ्कल्पहरूको व्याख्या गर्दैछु म। नम्बर 1, आफ्नो खुसीको हिसाब राख्नुस् मेरो प्यारे हजुर। बाहिर धेरै चुनौतीहरू छन्, धेरै चिजहरू छन् बाहिर, तर केही चिज हाम्रा लागि काम लाग्छन् भने केही चिज काम लाग्दैनन्, यो पनि जानिराख्नुहोस्। यी चिजहरू हरेक समय भइ नै रहेका छन्, तर सोच्नुहोस्, आफूले आफैसित सोच्नुहोस् कि सोध्नुहोस् कि के मैले खुद आफ्नो फाइदाका लागि काम गरेको छु त? के मैले आफ्नो मुनाफाका लागि काम गरेको छु त? या आफू विपरीत काम गरेको छु? सोच्नुहोस्, सोध्नुहोस् आफूले आफूलाई, मैले गरेको काममा म धेरै खुसी छु या अलिकति खुसी छु या त खुसी नै छैन? के यो काम अत्यधिक आनन्दित बनाउने खालको काम हो त? शान्तिपूर्ण छ त यो काम? तपाईले आफ्नो काममा यी कुरा हरेक दिन नापिरहनुहोस्। आफूले आफ्नो कर्ममा हरेक दिन यी कुराहरूको हिसाब किताब गरिरहनुहोस् कि यो कामले मलाई खुसी दिएको छ, यो कामले मलाई आनन्द दिएको छ, यो कामले मलाई शान्ति दिएको छ, यो कामले मलाई चैन दिएको छ। यी प्रश्नहरूको जवाब खोज्नुहोस् मेरो प्यारे हजुर। प्रत्येक दिन हरेक दिन गर्ने काममा नापिरहनुहोस् हरेक दिन तपाईँले यो नाप्नका लागि तपाईँलाई एउटा खाता बनाउन जरुरी छ। हो, यदि तपाईँले व्यापार व्यवसाय गर्नुहुन्छ भने कसरी थाहा पाउने त घाटा भएको कि नाफा भएको भनेर कसरी थाहा पाउने? तपाईँ व्यापारी हो, नाफा भएको कसरी थाहा पाउने, घाटा भएको कसरी थाहा पाउने? केवल त्यही व्यक्ति अगाडि बढ्छ जुन व्यक्तिले हिसाब राखेको हुन्छ। खाता भन्न खोजेको कुरा यो है, हरेक दिन आफूले गरेको कर्ममा खाता बनाउनुहोस् भनेको कुरा। खाता कसरी राख्नुहुन्छ? मनमा नै राख्नुहुन्छ, मोबाइलमै राख्नुहुन्छ, कुनै डायरी बनाउनुहुन्छ, कुनै रजिस्टर बनाउनुहुन्छ, त्यो तपाईँको कुरा हो, तर खाता राख्न जरुरी छ। तपाईँले गरेको व्यापारमा कसरी नाफा र घाटाको हिसाब निकाल्नुहुन्छ, त्यसै गरी प्रत्येक दिन तपाईँले गर्ने कर्म, तपाईँले गर्ने कामको नाफा र घाटा, यसले मलाई आनन्दको नाफा दिइरहेको छ, यसले मलाई शान्तिको नाफा दिइरहेको छ, यसले मलाई खुसीको नाफा दिइरहेको छ, छ या छैन हिसाब राख्नुहोस्। केवल त्यही व्यक्ति मात्रै अगाडि बढ्छ जुन व्यक्तिले हिसाब राखेको हुन्छ। कुनै समस्या पर्यो र पैसा भेटिएन भने मनमा नै सम्झिन लाग्ने बानी हुन्छ कति मान्छेहरूको, कि उसँग हिसाब किताब केही हुँदैन। सानो एउटा कुनै एउटा बिल माग्नु पर्यो, कोही मान्छेलाई बिल दिनु पर्यो भने घरभरि सारा दराज पल्टाउनु पर्ने हुन्छ। यो काम कदाचित पनि नगर्नुहोस्। यस्तो परिवारमा सुख पनि आउँदैन, खुसी पनि आउँदैन। तपाईँलाई फाइदा भएको छ वा घाटा भएको छ भन्ने उत्तर तपाईँसँग छैन त। मान्नुहोस् तपाईँ हिजोका दिनमा 5 पटक खुसी हुनुभएको थियो र आज 6 पटक हुनुभयो भने यो एकदम राम्रो भयो। भोलि 7 पटक खुसी हुनुभयो भने त्यो झनै राम्रो भयो कि तपाईँको प्रगति भइरहेछ। तर अर्को दिन खुसी 3 पटक मात्रै हुनुभयो, अब खराब भयो। हिसाब राख्ने हो। आज 100 रुपैयाँको व्यापार भयो, मलाई 20 रुपियाँ फाइदा भयो, हिसाब राख्यो एउटा व्यापारीले। आज भोलि 100 रुपियाँको व्यापार भयो, मेरो 22 रुपियाँ मुनाफा भयो, अझ राम्रो भयो। अर्को दिन 100 रुपियाँको व्यापार भयो, मात्र 10 रुपियाँ फाइदा भयो, त्यहाँ खराब भयो भने जस्तै तपाईँले हिसाब राख्नुहोस् आफ्नो कर्ममा पनि खुसी मिलिरहेको छ कि छैन, आनन्द मिलिरहेको छ कि छैन, शान्ति मिलिरहेको छ कि छैन, अमन चैन मिलिरहेको छ कि छैन। तपाईँले खुसीमा कति पल महसुस गर्नुभयो हिसाब राख्नुहोस् मेरो प्यारे हजुर। मैले खुसीको उदाहरण किन दिएको छु भने खुसी हाम्रो लक्ष्य होइन, खुसी एउटा माप हो। खुसीको मतलब यो हो कि तपाईँ ठिक हुनुहुन्छ, खुसीको मतलब यो हो कि तपाईँमा मानसिक गडबडी कम छ र जीवन लामो छ। खुसीको मतलब यो होइन कि तपाईँले ठुलै कुरा हासिल गर्नुभयो। फेरि मान्छेहरू चाहिँ महँगो, कसैले आइफोनको नयाँ ब्रान्ड चाहिँ आइफोनको नयाँ मोडल तपाईँको हातमा उपहार दियो भने तपाईँलाई खुसी मिल्ने होइन। मान्छेहरू भ्रममा छन्, दुनियाँ दिग्भ्रमित छ आज। तपाईँले ठुलै कुरा हासिल गर्दा मात्रै खुसी हुने होइन, सानो कुराले पनि खुसी मिलिरहेको हुन्छ। खुसीको सिधा अर्थ यो हो कि जीवन सहज भएको छ। जीवन सहज हुनु नै खुसी हो, यस कुरालाई बुझ्नु पर्यो। महँगो वस्तु हात पार्दैमा मात्रै खुसी हुन सक्दैन। तपाईँ आफूले आफूलाई दुखी बनाउनु भएको छैन भन्ने अर्थ बताउँछ क्या खुसी भनेको। दैनिक तपाईँले मात्र 5 मिनट सोच्नुहोस्, के म आज हिजोभन्दा खुसी छु त?
के मेरो दिन हिजोको भन्दा आज राम्रो भयो त? हरेक दिन यदि तपाईले यी र यस्ता कुराको हिसाब किताब राख्नुभयो भने यदि जीवनको अवस्था नर्क जस्तो भए पनि तपाई सधैँ माथि नै जानुहुन्छ। तपाईले यसरी हिसाब राख्दा प्रत्येक दिन खुसी, बढी खुसी भएको महसुस तपाईको आफ्नो खातामा भेटियो भने तपाई तल गिर्दै गरेको अवस्थामा भए पनि तपाई माथि पुगिरहनु भएको हुन्छ। यो कुरामा तपाईले लेखेर राख्नुहोस्, आफ्नो खुसीको हिसाब जरुर राख्नुहोला मेरो प्यारे हजुर। नम्बर अब 2, एकदमै आभारसँग भोजन ग्रहण गर्ने बानी बसाल्नुहोस्। यहाँ मैले तपाईलाई यो कुरा बताउने कोसिस गरेको छैन कि कस्तो खाने कस्तो नखाने वा के खाने के नखाने भनेर मैले यो कुरा गर्न खोजिरहेको छैन। तपाईलाई जे मन लाग्छ खानुस्, तपाईको मनले जे माग्छ खानुस्, तर एउटा मान्छे हुनुको नाताले सबैभन्दा महत्त्वपूर्ण कुरा कि तपाईले होसपूर्वक खानुस्। के पूर्वक? होसपूर्वक खानुस्, पूर्ण होसपूर्वक खानुस्। तपाई जे गर्नुहुन्छ त्यो पूर्ण होसपूर्वक गर्नुहोस्। तपाई जे गर्नुहुन्छ पूरा पूरा होसपूर्वक हुन जरुरी छ। तपाईले भोजन छान्ने र खानेकुरामा समेत तपाई सचेत रहन जरुरी छ मेरो प्यारे हजुर। त्यसकारण भन्दैछु मैले यो कुरा तपाईलाई, असाध्यै महत्त्वपूर्ण कुरा ध्यान दिनुहोस् कि तपाईले आफूले खाने खानामा सचेतता ल्याउन जरुरी छ। बुझ्नुभयो कि भएन? एकचित्त भएर तपाईले श्रवण गर्न जरुरी कुरा मैले बताइरहेको छु। तपाईले जे खानुहुन्छ नि त्यति नै महत्त्वपूर्ण कुरा यो छ कि तपाई कसरी खानुहुन्छ भन्ने क्या। तपाईले खाने सम्पूर्ण खाना जीवित पदार्थ हुन्। कुनै न कुनै जीवित पदार्थसँग जोडिएका कुराहरू त तपाई हामीले खाइरहेका छौँ। तिनीहरूको हरेकको आफ्नो जीवन थियो, चाहे त्यो एउटा बिरुवा होस्, चाहे कुनै त्यो पशु होस्, चाहे कुनै पन्छी होस्, चाहे कुनै सागसब्जी होस् या अदरवाइज, तिनीहरू सबैको आफ्नो जीवन थियो। त्यसैले तपाईले आफ्नो खानाप्रति आभार र श्रद्धाको भावनासँग भोजनसँग सम्बन्ध बनाउनुहोस्। केसँग? भोजनसँग, पूर्ण श्रद्धासँग भोजनसँगको सम्बन्ध बनाउनुहोस्। मानौ तपाईलाई 5 दिनसम्म एउटा अँध्यारो बन्द कोठामा थुनेर राखियो र त्यहाँ अँध्यारो कोठामा भगवान प्रकट भएर सोधे तँलाई के चाहिन्छ भनेर। ईश्वरले सोध्नुभयो, बाबु तँलाई के चाहिन्छ, तिमीलाई के चाहिन्छ, सोध भन भनेर सोधे। तपाईँ भन्नुहुन्छ मलाई खाना चाहियो। त्यसैले भोजन यति महत्त्वपूर्ण छ कि तपाईले बुझ्न जरुरी छ। तपाईलाई कुनै बन्द कोठामा थुनेर राखियो 2-4 दिन भने सबैभन्दा पहिले तपाईको लागि महत्त्वपूर्ण कुरा के हुन्छ? भोजन हुन्छ। खाना एउटा सामग्री मात्र होइन, खाना एउटा वस्तु मात्र होइन, यो जीवन हो। तपाईको जीवन बनाउने सामग्री हो भोजन। त्यसैले तपाईले खानालाई सही सम्मान दिन जरुरी छ। तपाईले आफ्नो भोजनलाई सही अर्थमा रेस्पेक्ट र आदर गर्न जरुरी छ। मान्छेहरू यो कुरा स्वीकार्दैनन्, मान्छेहरूमा यो ह्याबिट छैन आज। नम्बर 3, दैनिक पृथ्वीसँग जोडिने बानी बसाल्नुहोस्, दैनिक माटोसँग जोडिनुहोस्, दैनिक जमिनसँग जोडिनुहोस्। जुन माटोमा तपाईँ हिँड्नुहुन्छ नि त्यस माटोमा बुद्धि र स्मृति हुने गर्छ। तपाईँ चाहे दशौं तल्लामा बस्नुहोस्, चाहे तपाईँ दशौं तलाको घरमा बस्नुहोस्, तर जमिनसँग, तर माटोसँग जोडिन जरुरी छ मेरो प्यारे हजुर। माटो छैन भने पनि यस्तो तरिका अपनाउनुहोस् जुन तरिकाबाट तपाईँ माटोसँग स्पर्श गर्न पाउनुहुन्छ, जुन तरिकाबाट माटोसँग तपाईँ जोडिन पाउनुहुन्छ। गमलामा फुल लगाउनुहोस् दैनिक, त्यो गमलामा रोपेको फुललाई गोडमेल गर्ने बानी बसाल्नुहोस्। मान्छेहरू गमलामा फुल रोप्छन्, पानी मात्रै हाल्छन्। तपाईँ जन्मिनुभयो, तपाईँलाई पानी मात्रै खुवाएको भए आजसम्म बाँच्नुहुन्थ्यो? त्यसलाई माया प्रेम चाहिँदैन, त्यसलाई गोडमेल चाहिँदैन, मलजल चाहिँदैन, पानी मात्रै। मान्छेहरू अहिले काठमाडौँ लगायत सहरी क्षेत्रमा बस्ने मान्छेहरू गमलामा माटो भरेर ल्याउँछन्, फुल रोप्छन्, त्यसपछि पानी मात्रै हाल्छन्। के साँच्चीकै तपाईँका आमा बाबुले जन्माएर तपाईँलाई पानी मात्रै खुवाएको भए तपाईँ आजको दिनमा आइपुग्नुहुन्थ्यो त? एउटा उदाहरण मात्रै। अनेक तरिकाबाट माटोसँग स्पर्श गर्नुहोस् मेरो प्यारे हजुर। गमलामा फुल लगाउनुहोस्, दैनिक स्याहार सुसार गर्नुहोस्, यसरी उसरी जसरी भए पनि, हातले खुट्टाले भए पनि माटोसँग स्पर्श गर्नुहोस्, जमिनसँग स्पर्श गर्नुहोस्।
केही मिनेट मात्रै भए पनि हत्केलाले वा पैतालाले माटोको स्पर्श गर्नुहोस् दैनिक रूपमा। बोट बिरुवा दैनिक स्पर्श गर्नुहोस्। यही नै जीवनको आधार हो। प्रकृतिसँगको नाता, प्रकृतिसँगको सम्बन्धले तपाईलाई जीवित मात्र होइन, सजीव मात्रै राख्दैन, तपाईको लामो आयु राख्छ। अर्को महत्त्वपूर्ण कुरा नम्बर 4, दैनिक एउटा मिठो मुस्कानसहित उठ्ने बानी बसाल्नुहोस्। बिस्तारामा सुत्नुभन्दा पहिले 2 मिनेटसम्म बिस्तारामा बस्नुहोस्। मैले के भने भन्दा तपाईँ सुत्नका लागि बेडमा जानुभयो, बिस्तारामा जानुभयो, बिस्तारामा जाने बित्तिकै घप्ला घुप्लेको सुती त हाल्नुहुन्न नि। कि आजभोलिका मान्छेहरू बिस्तारामा पल्टेर मोबाइल, यसो नगर्नुहोस्। अब तपाईँले कसो गर्नुहोस्, यदि तपाईँले मैले भनेको कुरा सल्लाहलाई मान्नुहुन्छ भने तपाईँ बिस्तारामा गएर सुत्नुभन्दा अगाडि मात्र 2 मिनट बस्नुहोस् र सोच्नुहोस्। तपाईँले 2 मिनट मात्रै के कुरा ख्याल गर्नुहोस् भने तपाईँ 2 मिनटभित्र मर्नुभयो भने अवस्था कस्तो हुन्छ होला भनेर सोच्नुहोस् क्या। 2 मिनट बसेर तपाईँ बिस्तारामा जानुभएको थियो सुत्न भनेर, सुत्नुभन्दा अगाडि 2 मिनट बस्नुभयो बिस्तारामा र सोच्नुभयो यदि म 2 मिनटभित्र मरेँ भने के होला। तपाईँ सोच्नुहोस् र तपाईँ सुत्नुहोस्। बिहान जब तपाईँका आँखा खुल्छन् नि, तपाईँलाई यस्तो फिल हुनेछ मानौ तपाईँ भर्खरै जन्मिनु भएको छ क्या। कि तपाईँ बेलुका सुत्नुभन्दा अगाडि त म 2 मिनटभित्र मरेँ भने के होला भनेर तपाईँले सोचेर सुत्नु भएको छ। अब तपाईँलाई बिहान उठ्दा फिल हुनेछ कि तपाईँ साँच्चीकै भर्खर जन्मिनु भएको छ। यस्तो सोचेर सुत्नुभयो भने तपाईँमा नयाँ आयामसँग जागृति भएको, तपाईँ नयाँ आयामसँग जाग्नु भएको आभास तपाईँले गर्नुहुनेछ। तपाईँलाई थाहा छ कि छैन, हरेक दिन विश्वका दैनिक 3 लाख मान्छेहरू सुतेका सुतै हुन्छन्। विश्वका दैनिक राति सुतेका मान्छेहरू बिहान 3 लाख मान्छेहरू उठ्न पाउँदैनन्, बिउझन पाउँदैनन्। यसैले बिहान उठ्ने बित्तिकै, आँखा खुल्ने बित्तिकै आफूलाई जाँच्नुहोस् के तपाईँ जीवित हुनुहुन्छ, के म साँच्चीकै जीवित छु त? यदि तपाईँ जीवित हुनुहुन्छ भने आफ्ना लागि मुस्कुराउनुहोस्, अरूका लागि होइन। यति ठुलो मुस्कान दिनुहोस्, किनकि ध्यान राख्नुहोस् तपाईँ हरेक दिन जाग्नु हुने छैन। तपाईँले एउटा युद्ध जितेर आउनुभएको छ। कि तपाईँ भोलिको बिहान जाग्नुहुन्छ भन्ने के ग्यारेन्टी छ र? एक दिन तपाईँ पनि तिनै 3 लाख मान्छेहरू जस्तै सुतेकै सुतेकै अवस्थामा जाने पो हो कि? हरेक दिन जाग्दा एउटा गहिरो मिठो मुस्कान छोड्ने बानी बसाल्नुहोस्, गहिरो मिठो मुस्कान जरुर दिने बानी बसाल्नुहोस् मेरो प्यारे हजुर। यो अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँलाई सेयर गरिएको छु। नम्बर 5, हरेक दिन ध्यान गर्नुहोस्। अहिलेका मान्छेहरूलाई रातो दिन फेसबुक र टिकटकमा मात्रै समय व्यतीत गर्न पाए पुग्छ, तर हरेक दिन ध्यान गर्नुहोस्, योग गर्नुहोस्, प्राणायाम गर्नुहोस् भन्यो भने के अरूका लागि गर्दिन परे जस्तो गर्छन् मान्छेहरू। यो धरतीमा राम्ररी बाँच्ने तपाईँको एक क्षमता मूल रूपमा यो कुरालाई निर्भर गर्छ कि यो कुरामा निर्भर हुन्छ कि तपाईँले कति राम्रोसँग आफ्नो शरीर र मनलाई प्रयोगमा ल्याउनुहुन्छ। मात्र 3 कुराले हो मान्छेलाई महत्त्वपूर्ण हिस्सामा पुर्याउँछ: आहार, विचार र विहार। अथवा आहार, विहार र विचारले मान्छेलाई राम्रो बनाउने कि नराम्रो बनाउने भन्ने कुरा निर्धारण गर्छ। तपाईलाई जीवनमा केही दुःख वा कष्ट आएको छ भने त्यो तपाईको शरीर वा मनको माध्यमबाट आएको हो। त्यसैले तपाई र शरीर बीचको, तपाई र मन बीचको दूरी बढाउनु भयो भने 100% दुःखको अन्त हुन्छ। जब दुःखको मनमा केही डर हुँदैन, मनमा जब कुनै दुःखको डर हुँदैन नि, तब मात्र तपाईको जीवनको पूर्ण गहिराई र आयामलाई पत्ता लगाउन सक्नुहुन्छ तपाईले। त्यसैले कुनै पनि व्यक्तिले दैनिक 5 मिनट मात्रै ध्यान गर्ने बानी बसाल्नाले त्यो व्यक्तिको जीवन नै बदलिन्छ। तपाईलाई ध्यानको नशा लाग्यो भने तपाईले अरू पेय पदार्थको कुनै लतको, कुनै कुलतको नशाको लत तपाईमा आउँदै आउँदैन, तपाईको दिमागमा आउँदै आउँदैन। ती नकारात्मक नशाभन्दा धेरै माथि छ ध्यानको नशा मेरो प्यारे हजुर। त्यसैले दैनिक यी 5 सङ्कल्प गर्नुहोस् र अगाडि बढ्नुहोस्। आफ्नो खुसीको हिसाब राख्ने गर्नुहोस्, दैनिक हिजोभन्दा आज म बढी खुसी भएँ कि भइन? असाध्यै धेरै आभारसँग भोजन गर्नुहोस्। आज तपाईले भोजन गर्ने अवसर पाउनु भएको छ, त्यो सुअवसर हो। तपाई आभारी हुनुहोस् कि मैले आज भोजन गर्न पाएँ। दैनिक माटोसँग प्रेम गर्नुहोस्, दैनिक माटोसँग जोडिनुहोस्, दैनिक माटोलाई छुनुहोस् र दैनिक मिठो मुस्कानसहित उठ्ने बानी बसाल्नुहोस् र हरेक दिन ध्यान गर्ने बानी बसाल्नुहोस्। यी 5 सङ्कल्पले तपाईँको जीवन साँच्चीकै जीवन जस्तो हुनेछ, वाउ हुनेछ तपाईँको जीवन। चाहे तपाईँ धनी बन्नका लागि, चाहे तपाईँ सफल बन्नका लागि, चाहे तपाईँको उच्च व्यक्तित्वको लागि, कुनै पनि हिसाबले यी 5 सङ्कल्प गर्ने व्यक्ति नै सफलताको कित्तामा पुग्न सक्छ। बिदा पाऊँ, जय होस्।